आज मिति 2081 साल पौष महिनाको 8 गते सोमबार, तदनुसार डिसेम्बर 23 तारिक 2024, पौष कृष्ण अष्टमी तिथि, गोरखकाली पूजा आजको दिन रहेको छ। र यहाँहरूको राशिफल अनि आजको दिन के कस्तो रहेको छ भन्ने सन्दर्भमा आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आउनुहोस्, आजको दिनको बारेमा पहिले जानौँ र त्यसपछि यहाँहरूको राशिफल म निवेदन गर्नेछु। आज सूर्योदय बिहान 6:52 हुनेछ भने सूर्यास्त भरे साँझ 5:15 हुनेछ। आजको लागि राहुकालको समय रहेको छ 8:10 बिहानको 9:08। त्यस्तै अभिजित मुहूर्तको समय रहेको छ 11:43 12:24 दिनको। करण रहेको छ कौलव करण 5:22 बेलुका र तत्पश्चात तैतिल करण प्रारम्भ हुनेछ भने तिथि रहेको छ पौष कृष्ण अष्टमी तिथि 5:22 बेलुका रहनेछ भने तत्पश्चात नवमी प्रारम्भ हुनेछ। त्यसैगरी नक्षत्र रहेको छ उत्तर फाल्गुनी नक्षत्र जो 9:23 रहन्छ र तत्पश्चात हस्ता नक्षत्र प्रारम्भ हुनेछ भने योग रहेको छ सौभाग्य योग जो 8:07 रहन्छ साँझमा र तत्पश्चात शोभन योग प्रारम्भ हुनेछ भने चन्द्रमा आज कन्या राशिमा स्थित रहेका छन् 1:58 बिहानको अर्थात् रात्रिको। र जो पौष कृष्ण अष्टमी तिथि हो यो जया तिथिमा पर्दछ र यो तिथिमा विशेष गरेर सैन्य शक्ति सङ्ग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नको लागि उपयुक्त मानिन्छ। त्यस्तै प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग कुनै पनि शिक्षा प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, सङ्कल्प सिद्धि लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यस अष्टमी तिथिलाई अत्यन्तै उत्तम मानिँदछ। भने आज जो नक्षत्र रहेको छ उत्तर फाल्गुनी नक्षत्र, उत्तर फाल्गुनी नक्षत्र कुनै पनि यस्ता कार्यहरू जसको प्रभाव दीर्घकालीन समयसम्म रहँदछ त्यस किसिमका कार्यहरू गर्न चाहिँ अत्यन्तै उपयुक्त मानिन्छ। जस्तै कि नयाँ संस्थाहरू थापना गर्नु परेमा, नयाँ व्यापार आरम्भ गर्नु परेमा, व्यवसायको सुरुवात गर्नु परेमा, त्यस्तै उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्नु परेमा, सम्बन्धहरू स्थापित गर्न परेमा पनि यस नक्षत्रलाई अत्यन्तै उपयोगी मानिँदछ। कुनै पनि प्रशासकीय तथा व्यवस्थापकीय कार्यहरू गर्नु परेमा पनि यो नक्षत्र अवधिभरि गर्दा उपयुक्त हुँदछ। अचल सम्पत्तिको खरिद गर्न तथा नयाँ घरमा पहिलो पटक प्रवेश गर्नको लागि पनि यस नक्षत्रलाई शुभ मानिँदछ। समारोहको उद्घाटन, शपथ ग्रहण गर्नु परेमा पनि यो नक्षत्र अवधिभरिमा गर्दा शुभ हुन्छ। त्यसैगरी कसम बाचा दिनु लिनु परेमा पनि यो दिन उपयुक्त मानिँदछ। पवित्र धार्मिक अनुष्ठान तथा माङ्गलिक कार्यहरूको लागि पनि नक्षत्र भने अत्यन्तै उपयोगी रहेको छ। कुनै पनि कूटनीतिक कार्यहरूको सुरुवात गर्नु परेमा पनि यस दिनमा गर्दाखेरि अत्यन्तै उपयुक्त हुँदछ भन्ने मान्यता, ज्योतिषीय मान्यता रहेको पाइँदछ। यो त थियो तिथि र नक्षत्रको स्वरूप, तिथि र नक्षत्रको फल। तिथि र नक्षत्रले जे जस्तो फल बताए तापनि यहाँ शुभ कर्म गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु नै उत्तम हुनेछ, किनकि केवल तिथि र नक्षत्र मात्र शुभ भएर हुँदैन, अन्य कुराहरू पनि जुर्नुपर्ने हुन्छ। त्यसले गर्दा योग्य व्यक्तिसँग सल्लाह लिएर गर्नु नै उत्तम हुनेछ। अब भने आउनुहोस्, राशिफल म निवेदन गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि कुन हो, तपाईँको राशि, तिथि, नक्षत्र अनुसार के कस्तो फल प्रदान गर्नेछ र के कसरी अगाडि बढ्दा उचित हुनेछ भन्ने बारेमा आगामी दिनहरूमा म कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। यो निवेदनको साथमा आउनुहोस् अब भने राशिफल सुनौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरले जीवनमा उन्नति हुनेछ भने आत्मविश्वास बलियो रहने देखिएको छ। पारिवारिक सहयोगले हौसला बढ्नेछ भने चुनौतीहरूलाई सहजै पार गर्ने क्षमता देखिनेछ। अनावश्यक जोखिम लिनाले हानि हुन सक्ने सम्भावना पनि रहेको छ र स्वास्थ्यमा हल्का समस्या देखा पर्न सक्नेछ। यहाँको लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग रहेको छ रातो। निरन्तर परिश्रमले असम्भव लक्ष्यहरूलाई सम्भव बनाउँदछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मेष राशि हुने व्यक्तिहरूलाई आजको दिन।
गंगाधर नन्दिकेश बालचन्द्र।
त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक क्षेत्रमा सफलता मिल्नेछ भने कुनै पुरानो समस्या समाधान हुने सम्भावना रहेको देखिन्छ। सामाजिक जीवनमा पनि मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। खर्चमा भने वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ भने कुनै पनि साथी वा परिवारसँग सानोतिनो मनमुटावको सम्भावना पनि रहेको देखिन्छ। त्यस्तै यहाँको लागि शुभ अङ्क रहेको छ 6 भने शुभ रङ्ग रहेको छ सेतो। समयको सही उपयोगले जीवनलाई सही मार्गमा डोर्याउँदछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ वृष राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शैक्षिक र व्यावसायिक क्षेत्रमा सफलता मिल्ने देखिएको छ भने नयाँ ज्ञान र सिप हासिल गर्न प्रेरणा मिल्ने खालको समय रहेको छ। आत्मविश्वासको कमीले केही अवसर भने गुम्न सक्ने खतरा पनि देखिन्छ। धेरै सोच्नाले निर्णयमा ढिलाइ हुने सम्भावना रहेको छ। यहाँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ हरियो। सपना देख्नुभयो भने ती पूरा गर्न दृढताका साथ अघि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन।
नीलकण्ठ
त्यसै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक जीवनमा सन्तोषजनक वातावरण हुनेछ। प्रेम र मित्रताको सम्बन्ध अझै प्रगाढ बनेर जाने देखिएको छ। अनावश्यक चिन्ता र असमझदारीले मानसिक तनाव भने निम्त्याउन सक्ने खतरा रहेको छ। यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। शान्त मनले सोच्दा समस्या समाधानको सही उपाय अवश्य पनि भेटिनेछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने सफलता अवश्य हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नेतृत्व क्षमताको प्रदर्शन हुनेछ भने कार्यक्षेत्रमा उच्च स्तरको प्रशंसा प्राप्त हुने खालको योग रहेको छ। अहङ्कार र हठले सम्बन्धमा भने दरार ल्याउन सक्ने खतरा देखिएको छ। स्वास्थ्यमा पनि सामान्य समस्या आउन सक्छ यहाँलाई। शुभ अङ्क रहेको छ 1 भने शुभ रङ्ग रहेको छ सुन्तला। नेतृत्व भनेको प्रेरणा दिनु हो, हुकुम चलाउनु होइन। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसै गरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यापारमा मुनाफा हुने देखिएको छ भने नयाँ साझेदारीका अवसरहरू आउन सक्ने सम्भावना रहेको छ। कानुनी समस्या वा झमेलामा भने पर्न सक्ने सम्भावना रहेको देखिन्छ। विवादबाट टाढा रहनु नै यहाँको लागि उचित हुनेछ। शुभ अङ्क रहेको छ 7 भने शुभ रङ्ग रहेको छ यहाँको लागि खैरो। धैर्य र जागरुकताले ठूलो चुनौतीहरूलाई सजिलै पार गर्न सकिन्छ। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जाने देखिएको छ भने मित्रता र सहकार्यका अवसरहरू मिल्ने देखिएको छ। आफ्ना विचार व्यक्त गर्दा विवादको स्थिति उत्पन्न हुन सक्ने खतरा पनि रहेको छ। बोल्दा विचार पुर्याउनु पर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग रहेको छ गुलाबी। सकारात्मक सोचले जीवनमा ठूला परिवर्तनहरू अवश्य पनि लिएर आउँदछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसै गरी आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोप्य शत्रुहरू परास्त हुनेछन् भने मानसिक बल र आत्मविश्वासमा वृद्धि भएर जाने खालको समय रहेको छ। आफ्नो कमजोरीलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्दा समस्या पनि आउन सक्ने सम्भावना रहेको देखिन्छ र यहाँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ बैजनी। आफ्नो कमजोरीलाई स्वीकार गर्नु नै सुधारको पहिलो कदम हो। आफ्नो कमजोरीहरूलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन।
नीलकण्ठ पार्वती हे कृपानिधे।
त्यसै गरी अघिल्लो राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन धार्मिक आस्था र मानसिक शान्ति प्राप्त हुने खालको समय रहेको छ भने यात्राबाट प्रशस्त लाभ मिल्ने देखिएको छ। ध्यान केन्द्रित गर्न नसक्दा केही काम भने अधुरै रहन सक्ने खतरा पनि यहाँको रहेको देखिन्छ। शुभ अङ्क यहाँको लागि 4 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। ध्यान केन्द्रित राख्नु नै सफलता प्राप्तिको सूत्र हो भन्ने भावलाई बुझेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन।
आदिदेव महादेव।
त्यसै गरी दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक स्थायित्व र पारिवारिक सुख शान्ति कायम रहनेछ र परिवारसँग प्रेम बढ्ने खालको समय रहेको देखिन्छ। काममा आलस्यता भने बढेर जान सक्ने खतरा रहेको छ। समय व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन सक्छ। यहाँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ निलो। कामप्रति लगनशीलता नै सफलताको आधार हो भनेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मकर राशि हुने व्यक्तिहरूले आजको दिन।
त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ रचनात्मक कार्यको सुरुवात हुनेछ भने व्यावसायिक क्षेत्रमा प्रशस्त लाभ हुने खालको समय रहेको छ र यहाँको छोटो दूरीको यात्राको सम्भावना पनि रहेको देखिन्छ। व्यक्तिगत जीवनमा सानोतिनो विवाद भने आउन सक्ने खतरा छ। यहाँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ कालो। आफ्नो क्षमतामा विश्वास गर्नु नै सफलताको पहिलो खुड्किलो हो भनेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अन्तिम राशि रहेको छ 12औं राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक क्षेत्रमा मान सम्मान बढेर जानेछ भने नयाँ ज्ञान र अनुभव प्राप्त हुने खालको समय रहेको देखिन्छ। मनोरञ्जनमा समय र पैसा दुवै व्यर्थ भएर जान सक्छ। मनोरञ्जनसँगै विलासिता बढ्ने खालको समय रहेको छ यहाँको र शुभ अङ्क रहेको छ 5 भने शुभ रङ्ग रहेको छ हरियो। जीवनलाई सजिलो बनाउन सही निर्णय लिनुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी राशिहरू तपाईँको दिनलाई सहज र प्रभावकारी बनाउने प्रेरणा दिने उद्देश्यले तयार गरिएको छ। यहाँहरूको दिन शुभ रहोस्, यही भाव यही कामना यहाँहरूलाई प्रकट गर्दै आफ्नो राशि के हो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आफ्नो आफ्नो राशिलाई यहाँहरूको राशि नक्षत्र तिथि अनुसार के कस्तो फल हुनेछ आगामी दिनहरूमा म ती बारेमा विस्तृत कुरा गर्नेछु। तसर्थ जसको जुन राशिको धेरै कमेन्ट हुन्छ त्यहीबाट म प्रारम्भ गर्नेछु। आफ्नो राशि कमेन्ट गर्न कति पनि आलस्य गर्नुहुने छैन। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि रे ग म प। आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेस्तु